नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले सजिलो तरिकाले मिठो आलु चपको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। यसरी बनाएको आलु चप चाहिँ असाध्यै मिठो हुन्छ। अब सुरुमा चाहिँ हामीलाई उसिनेको आलु चाहिन्छ। मैले उसिनेको आलु लिएको छु 5वटा, बोक्रा तासीहरू लिएको छु। त्यस पछाडि बेसन, कर्नफ्लोर लिएको छु। अनि आलुलाई चाहिँ अब हामीले हातैले मुस्नुपर्छ मजाले। आलु चाहिँ मजाले पाकेको हुनुपर्छ, मजाले मुसिन्छ हातले मुस्दा। ल मैले मुसेर पनि सकेँ। नुन स्वाद अनुसार, बेसार थोरै, बिरे नुन थोरै, चाट मसला आधी चम्चा, कश्मिरी धुलो खोर्सानी आधी चम्चा, भुटेको जिरा धनियाँ सुकेको खोर्सानी हो 2 चम्चा। यसरी भुटेर राख्दा नि मिठो स्वाद आउँछ आलु चपमा। हरियो खोर्सानी मैले चाहिँ 2टा काटेर राखेको, आलु चप चाहिँ पिरै मिठो हुन्छ। मसिनो काटेको धनियाँ पत्ता, मसिनो काटेको प्याज एउटा, ज्वानो आधी चम्चा राखेको छु। ज्वानो राख्दा पनि मिठो स्वाद आउँछ। अब मजाले मुस्नुपर्छ, सबैतिर मसला लाग्ने गरेर मुस्नुपर्छ। ल हेर्नुहोस् त, मैले मुसेर पनि सकेँ। अब चाहिँ बनाउन सुरु गरौँ है त। सुरुमा हामीले हातमा तेल लगाउनुपर्छ। तेलमा हात लगायो भने चाहिँ टाँसिँदैन। यसरी आलु चप बनाउँदा अब गोलो गोलो बनाउनुपर्छ। अनि यसरी हामीले च्याप्टो च्याप्टो बनाउनुपर्छ। आफूलाई कत्रो सेपको मनपर्छ त्यत्रै बनाउनु होला। यसरी बनाउनुपर्छ सबै हामीले चाहिँ च्याप्टो च्याप्टो बनाएर। ल एउटा मैले तयारी भइसक्यो बनाएर। अब सबै हामीले त्यसरी बनाउनुपर्छ। हाम्रो किचनमै भएको सामग्रीबाट बनाउन सकिन्छ आलु चप चाहिँ, धेरै सामग्री पनि चाहिँदैन। ल हेर्नुहोस् त, मैले बनाएर पनि सकिसकेँ। यसरी सुरुमा बनाएर राख्यौँ भने चाहिँ बनाउनु सजिलो हुन्छ। अब हामीले घोल तयारी गर्नुपर्छ। बेसन 3 चम्चा, कर्नफ्लोर हो 2 चम्चा। हजुरहरूले कर्नफ्लोरको सट्टा चामलको पिठो पनि राख्दा हुन्छ, क्रन्ची हुन्छ। नुन थोरै, बेसार थोरै, कलर राम्रो आउँछ भनेर राखेको मैले चाहिँ कलरहरू राखेको छुइनँ अरू। मजाले हामीले चाहिँ अब फिट्नुपर्छ। यो चाहिँ मैले कश्मिरी धुलो खोर्सानी राखेको आधी चम्चा। कश्मिरी धुलो खोर्सानी राखेर नि मजाले हामीले चाहिँ अब मुस्नुपर्छ। अब पानी राख्दै फिट्नुपर्छ हामीले घोल बनाउनको लागि। मजाले फिट्नुपर्छ हामीले, डल्लाहरू चाहिँ हुनु हुँदैन। पानी थोथोरै राख्दै बनाउनुपर्छ, धेरै बाक्लो पनि हुँदैन, धेरै पातलो पनि हुनु हुँदैन। हेर्नुहोस् त, यत्तिको भएपछि चाहिँ हाम्रो तयारी भयो घोल आलु चप बनाउनको लागि।
अब मैले कराई बसाइसकेँ ग्यास बालेर। अब तेल लगाउँदैछु, सनफ्लावर तेल हो। आलु चपहरू बनाउँदा, प्याजी बनाउँदा चाहिँ सनफ्लावर तेलहरू राम्रो हुन्छ तोरीभन्दा। तेल पनि निकै लाउनुपर्छ। अब तेल चाहिँ ग्यास हाई बनाएर तताएको तातिसकेको छ। अब घोलमा चोबेर चाहिँ हामीले अब आलु चप पोल्न सुरु गर्नुपर्छ। तेल तातिसकेको छ। अब ग्यासलाई चाहिँ हामीले मिडियम बनाएर राख्नुपर्छ, नभए फेरि डढ्छ। सुरुमा हाई बनायो, तेल तातिसकेपछि चाहिँ मिडियम बनाएरै राख्नुपर्छ। अब सबै चोप्दै राख्नुपर्छ हामीले कराईमा आँट्ने गरेर। धेरै नजिक पनि राख्नु हुँदैन, फेरि टाँसिन्छ। अब आफ्नो कराई कत्रो छ त्यो अनुसार राख्नुहोला। मैले चाहिँ 8वटा राखेँ। अब सबै राखेपछि चाहिँ ग्यासलाई हाई बनाउँदा नि हुन्छ। अब रातो रातो भएपछि चाहिँ हामीले फर्काउन थाल्नुपर्छ। यसरी पल्टाउँदै पकाउनुपर्छ। आफैले बनाएको घरमा चाहिँ आलु चप असाध्यै मिठो पनि हुन्छ। तातो तातो खानुपर्छ चियासँग, अचारसित असाध्यै मिठो हुन्छ। ल म अब पाकेको पाकेको चाहिँ निकाल्न थालिसकेँ। कलर चेन्ज भइसकेको छ, सबै रातो भएर। ल हेर्नुहोस् त, पाकेर पनि तयारी भइसक्यो। कस्तो मजाको क्रन्ची भएको थियो, मिठो भएको थियो खाँदा पनि। अब म हजुरहरूलाई चाहिँ सर्भ गरेर देखाउँदैछु टमाटर, धनियाँ, पुदिनाको अचारसँग। हजुरहरू पनि यसरी नै बनाएर खानुहोला घरमा, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।